फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो यो अर्को मिनी भ्लगमा।
उहाँहरू कुन ठाउँ जान लाग्नु होला?
तपाईहरुले देख्नु नै भयो होला, हामी चाहिँ एकदमै बोर भएर बसिरहेको थियो। बाजेले एक्कासी दुध खान जाने प्लान बनाउनु भयो। त्यस पश्चात बाजे र म चाहिँ बाइकमा रन्केर गयौँ। पछाडि भने अङ्कलहरू आउँदै हुनुहुन्थ्यो। बाजे र म चाहिँ मस्त यता उता यता उता हल्लिँदै कर्नरिङ हान्दै पुरै लाग्यौँ काल्चेतर्फ। बाजेको यो कर्नरिङ देखेर त मलाई त कति डर लाग्दै लागेन। तपाईहरु पनि फुल भिडियो हेर्नु न, तपाईहरुलाई पनि डर लाग्छ कि। यो चाहिँ कर्नरिङ फेरि हानेकै हो है फेरि।
यहाँ हेर, नापेर हान्ने कि नापेर यस्तो गरेर चाहिँ नापेर हान्ने हो।
यसरी नै गफ हान्दै बाजे चाहिँ मलाई बाइक सम्बन्धी ज्ञानहरू सिकाउँदै हुनुहुन्थ्यो। तर फेरि उहाँको टाउकोमा भने हेलमेट थिएन। हामी चाहिँ फेरि तपाईहरुलाई यसो बाटोहरू देखाउँदै घुमाउँदै बाइक यता ढल्काउँदै उता ढल्काउँदै आफ्नो गन्तव्यतर्फ अगाडि बढ्छौँ। फेरि यो दृश्य भने चाहिँ तपाईँको रातो भिरभन्दा अलिकति यतापट्टिको डाँडा हो, यसको नामै थाहा भएन। हामी जाँदा जाँदै अगाडि एउटा गाडी आएछ, हेर्नुहोस्। गाडीले हामीलाई यस्तो ब्लक गर्यो कि है, बाटै दिँदैन। अनि हेर्दै हेर्दै हिँडिरहेको थियो हामी, के गर्दो रहेछ यसले भनेर होइन। यसले हामी अगाडि जानु खोज्यो, यो यसले यति स्पिड कुदायो कि एकछिनमा यसको हालत के हुन्छ तपाईँहरू आफै हेर्नु होला।
सोल्टीहरूले कि भिरतिर पुऱ्याइदिने क्या हामीलाई।
मङ्की क्लेभर बनाना फ्लेभर भन्ने डायलग चाहिँ ठ्याक्कै पनि यो ड्राइभरलाई सुहाउँछ जस्तो लाग्यो मलाई। एकैछिनमा हामी पुग्छौँ रातो भिरमा। अनि यो रातो भिरको यो दृश्यले चाहिँ मेरो मन चाहिँ सधैँ लोभ्याउँछ र तपाईँहरूको पनि मन लोभ्याउँछ होला जस्तो मलाई लाग्छ। यहाँ आइपुगे पछाडि चाहिँ हामी चाहिँ एकदमै माथि डाँडामा नै पुगे जस्तो फिल हुन्छ साथीहरू। अनि फेरि यो गाडीले चाहिँ हामीलाई बल्ल तल्ल साइड दिन्छ क्या त्यत्रो टाइम पश्चात। अनि पछाडि चाहिँ बाजेको चाहिँ इन्ट्री मस्त हुन्छ कर्नरिङ हान्दै होइन। अनि पछाडि बाजे र म चाहिँ यहाँ चाहिँ हाम्रो अङ्कल र मामाहरूलाई हामी वेट गर्छौँ। बाजे र म चाहिँ करिबन 10 मिनट जति हामीले वेट गर्छौँ, कोही पनि आउनुहुन्न। अनि पछाडि फेरि बाजे र म चाहिँ अगाडि बढ्छौँ। अगाडि बढ्ने क्रममा हामी चाहिँ यो तामाखानीको अफरोड जुन पार गर्दै हामी चाहिँ अगाडि पुग्छौँ तामाखानी भ्यू पोइन्टमा। तामाखानी भ्यू पोइन्ट चाहिँ यसै नाम राखेको होइन। यो भ्यू पोइन्टबाट चाहिँ तपाईँको जुन यो वरिपरिको दृश्यहरू चाहिँ यति नजिक देख्छ, यति क्लियर, यति राम्रो देख्छ होइन। तपाईँ यहाँ आएर हेर्नुभयो भने तपाईँलाई यहाँबाट अन्त नजर लगाउनै मन लाग्दैन क्या, यति तपाईँको ध्यान आकर्षण गर्छ यो ठाउँले।
हामी अहिले एकदम काल्चेमा चाहिँ प्योर दुधको चिया खान गइरहेको
हाम्रो बाजे चाहिँ दुध खानको लागि चाहिँ एकदमै उत्साहित हुनुहुन्छ र अहिले चाहिँ हामी चाहिँ यहाँ तामाखानी भ्यू पोइन्टबाट यसो दृश्य अवलोकन गर्दै साथीभाइहरूलाई चाहिँ वेट गरिरहेछौँ।
होइन। यहाँ सिमलेको झोलङ्गे पुल टक्क राख्ने हो। टक्क झोलङ्गे पुलको बिचमा चाहिँ पुरा त्यो खाने खोलाको बिच बन्जी जम्पको चाहिँ एउटा ऊ आउँछ
सट भिजन तपाईँको थियो है।
टक्क गर्ने। यहाँ अलिकति यो पार्क सार्क चाहिँ अलिकति पुरै नपुग्ने यसो सम्झाउनु पर्ने यसो।
हाम्रो बाजे चाहिँ तपाईँको यो एरियामा चाहिँ एकदम सानो ठिक्कको मिनी पार्क बनाएर र पारिपट्टि सिम्लेलाई जोड्ने एउटा झोलुङ्गे पुल बनाउने उहाँको योजना रहेछ।
हामी चाहिँ यहाँ अहिले के अरे हाम्रो यो तामाखानीको चाहिँ डाँडामा छौँ हामी। उहाँ बाजे र म चाहिँ यता यहाँ अहिले काल्चेमा चाहिँ बाजे चाहिँ आज प्योर दुध खान जाँदै हुनुहुन्छ। के को दुध खान जाँदै बाजे?
पुरै भैँसीको हो,
भैँसीको? ए मैले त गाईको भन्ने।
भैँसीको त्यहाँ प्योर दुध पाउँछ।
प्योर भैँसीकै हो? ल ठिक छ त्यसो भए। उहाँ चाहिँ प्योर भैँसीको दुध खाँदै के अरे खान जाँदै हुनुहुन्छ।
अहिले त्यहाँ खानुपर्छ।
हामी चाहिँ यहाँ हाम्रो अङ्कलहरूले कुरिरहेको, उहाँहरू आउनु भएन होइन। अब उहाँ बाजे र म चाहिँ अब यहाँबाट सायद उता पुगेर पसलमै दुध खाने ठाउँमै हामी चाहिँ कुरेर बस्छौँ होला उहाँलाई। होइन त बाजे, लाग्ने हो? ल लागौँ।
तामाखानी भ्यू पोइन्टबाट 2 मिनटको अन्तरालमा बाजे र म चाहिँ पुग्छौँ थाइला बाको पसलमा।
काल्चे दुध खाने ठाउँ है हाम्रो बाजेको, प्योर थाइला कम्पनीको दुध खाने ठाउँ।
थाइला बाको पसलमा हामी पुग्छौँ र त्यस पश्चात यताउता हेरेको ठाइला बाजे त भित्र रहेछ। अनि चाहिँ हाम्रो बाजेले चाहिँ ठाइला बासँग चाहिँ हाम्रो खानेकुराहरू अर्डर गर्नुहुन्छ।
ओहो, के छ हजुर हालखबर?
मेरो दाजु प्योर दुध तताउनु न। दुध भने दुध, प्योर दुध तताउनु 2 गिलास।
कौन है ये लोग? कहां से आते हैं ये?
ठाइला बाले पनि एकछिन रमाइलो गर्नुभयो।
अङ्कलको मामा पनि आउनुभएछ।
रमाइलो गर्ने क्रममा साथीहरू पनि आइपुगेछ। अङ्कल र मामा चाहिँ ठ्याक्कै आउनुभएछ।
हामी बसौँ
त्यस पश्चात हाम्रो सेल पनि आइसकेछ।
ल। हामी चाहिँ सेल खाने, सेल यसो चबाउँदैन,
सेल त मिठो छ नि यहाँ। हो, काल्चेको ठाइलो बाजेको है।
मिठो रहेछ।
त्यस पश्चात हामी सबैजना चाहिँ सेल खानलाई अगाडि बढ्यौँ साथीहरू। र सेल सँगसँगै एकैछिनमा दुध पनि ल्याउँदै हुनुहुन्थ्यो उहाँले, तर तपाईँहरूलाई भिडियोमा चाहिँ देखाउनु पाएन।
कुन कम्पनीको सेल मामा यो?
साले कम्पनी।
ल गाइस, ल यो प्योर दुध भने यो तपाईँको
काल्चेको हाम्रो ठाइला बाजेको काल्चेको प्योर दुध चाहिँ यही हो फेरि।
मिठो छ।
कस्तो यार बास्नै छुट्टै के, अर्ग्यानिक भने यही हो।
त्यस पश्चात अङ्कल र म चाहिँ चिया खान्छौँ र अरू सबैजनाले चाहिँ दुध खानुहुन्छ।
मामा पनि यहाँ दुध खाँदै हुनुहुन्छ। म चाहिँ यहाँ कालो चिया खाँदैछु गाइस।
अनि हामी भने निरन्तर चिया, दुध अनि बिस्कुट अनि पछाडि सेल खाँदै हामी चाहिँ यहाँबाट घरतिर लाग्छौँ। अन्त्यसम्म भिडियो हेरिदिनु भयो यसको लागि धन्यवाद सबैजनालाई। सब्सक्राइब गरिदिनु होला।